त्यसैले मेरो भनाइ त के हो भनेदेखि हामी सहीमान हुनुपर्छ, तर त्यसको सँगसँगै बुद्धिमत्तापूर्ण ढङ्गले आफ्नो राष्ट्रिय हितलाई ख्याल गरेर चाहिँ नीति लिनुपर्छ भन्ने मान्यता म राख्छु। र त्यसैले कसैलाई चाहिँ दलाले भनिहाल्ने, लम्बसारे भनिहाल्ने अथवा चाहिँ फेरि चर्को चाहिँ खोक्रो एउटा चाहिँ अन्तर्राष्ट्रवादको नारा दिएर जनताको चाहिँ देशभक्तिपूर्ण भावनालाई चाहिँ भड्काएर चाहिँ आफ्नो निजी लाभ लिने, यी दुवै प्रवृत्ति गलत हो नि। नरेन्द्र मोदीले बहुमत प्राप्त सरकार बनाएपछि नेपालसँग फेरि नेपाल लगायत छिमेकी देशहरूसँग नयाँ खालको सम्बन्ध बनाउन सक्ने एउटा सम्भावना थियो, धेरै आशादेखि हेरेकै थियो। त्यसले पहिलोचोटि उहाँ आउँदाखेरि जुन खालको हो त्यो भलै त्यो राजनीतिक भाषणै थियो, त्यो अरू ठुलो कुरो थिएन। राजनीतिक भाषणमा उहाँले अलिकति नयाँ पनि राख्न खोज्दा हामी सबै खुसी भयौँ, हामी सबैले देश थपथप्यायौँ। तर चाहिँ अन्ततः राज्यको नीति भनेको राज्यै हुन्छ। आखिर नरेन्द्र मोदी पनि त्यहाँको राज्यको नीतिभित्र रहेर काम गर्ने हो उहाँले। त्यो उहाँले पनि पछि फेरि त्यो पुरानोकै निरन्तरतामा फर्कनु हो। केपी ओलीलाई मात्रै दोष दिने, यो त हाम्रो परम्परै त्यस्तो सुरुदेखि। 70 सालमा जुन विरोध हो त्यति बेला चाहिँ के भयो भनेदेखि अब केपी ओलीजी अथवा चाहिँ अब आफ्नो यस्तो पहाडी राष्ट्रवादको चाहिँ पक्ष लिने ढङ्गले उहाँ चाहिँ बडो चाहिँ विरोधमा आउनुभयो। जो जनजाति मधेसीहरू थिए, आफ्नो जमिन अधिकार निम्ति लडिरहेका थिए, उनीहरू चुप लागे भएको त्यही हो। त्यहाँदेखि हामीले के सम्झाउनु पऱ्यो भने यसमा हामी कोही पनि राष्ट्रिय अराष्ट्रिय हामी होइन, यी सबै पार्टीहरूले आफ्नो लाभको निम्ति समयअनुसार आवाज फेर्ने कुरा मात्रै हो। र अहिले मोदीजी जो अहिले आउँदै हुनुहुन्छ त्यो म विगत निरन्तरतामै देख्छु, त्यसलाई हामी धेरै ठुलो अर्थ लगाइराख्नुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। अब मोदीजीको भनौँ ठिक बेठिक भन्ने खालको सोसियल मिडियामा जुन आइरहेको छ, यसलाई यसरी लिनु, यसले हाम्रो अपरिपक्वता, राष्ट्रिय हिंताबोधी प्रदर्शन गर्छ। अब कुनै पनि छिमेकका कुनै पनि देशको चाहिँ सँग हाम्रा समस्याहरू छन्, त्यसलाई संरचनात्मक ढङ्गले हल गर्ने हो। अब अहिले उहाँको आउँदाखेरि स्वागतमा हामीले कन्जुसाइ गर्नु हुँदैन, कुनै पनि पाहुना आउँदाखेरि गालीगलौज गर्ने नगरौँ भने त्यस्तो गर्ने चाहिँ गर्नु हुँदैन। सोसियल मिडिया जुन आइरहेको छ त्यसले त्यो शोभनीय होइन, त्यसले हाम्रो राष्ट्रिय प्रतिष्ठामा आँच पुर्याउँछ। तर दर उहाँसँग कुराकानी गर्दा चाहिँ हाम्रो राष्ट्रिय हितमा दरसँग आफ्नो कुरा राखौँ हामी, तर चाहिँ पाहुनालाई चाहिँ फेरि गालीगलौज गर्नु चाहिँ हुँदैन। यो हाम्रो संस्कार संस्कृतिभित्र पनि पर्दैन, बडो अशोभनीय हुन्छ र त्यसले राम्रो चाहिँ गर्दैन।